यहाँ चाहिँ रातको 11 बजे मम्मीले चाहिँ मलाई एन्टिक पिसहरू देखाउनु भयो, होइन? अन्त यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ र मम्मीले देखाउन लाग्नुभएको एन्टिक पिसहरू। लु त मम्मी, योबाट चिनाउनु त मलाई, तपाईँकै छेउमा लानु त्यसलाई।
यो मटिया के कति राम्रो, पहिला त राम्रै थियो, नराम्रो भए पनि मैले माया लागेर बोजूको चिनो मैले लिएर आएँ। अनि यो यति रङ पनि गरेँ, यति चाहिँ रङ गरिनँ। यो उसको बुट्टाको लागि चाहिँ, होइन?
यो चाहिँ बुट्टा, कालो बुट्टा, अनि मम्मीले रङ गर्नुभएको छ।
मटिया कालो थियो कि यो मैले रङ गरेँ, कलर गरेँ।
ए, अनि यी यहाँ हेर्नुहोस् त, फाटेको देख्न सकिन्छ।
पनि लिएर
फुटेको। अब यसमा चाहिँ कति अरे मम्मी? तिन?
आमाले 3 माना जाने।
यसमा चाहिँ 3 माना रक्सी जान्थ्यो अरे। रक्सी राख्नुहुन्थ्यो कि चामलहरू राख्नुहुन्थ्यो?
रक्सी लगेर कोही कोही सानो ठाउँमा चाहिँ यसले लिएर जानुपर्ने।
ए।
यहाँ ढक्कन पनि लगाएर लानुपर्ने।
ए।
यसो।
यो मट्टे, यो बोजूको मट्टे।
यो बाबाको तलमाथि थियो कि, यस्तै पनि मलाई माया लाग्यो र अनि मेरो बाबाले, बाउले छुएको भनेर चाहिँ फेरि ल्याएँ। बिर्को पनि पोहोरै लगाएको। अनि गरेर यो पनि राखेको छु, यो चिन्डो।
यो मेरो
यो त हाम्रो कुल देउता पनि चाहिन्छ। अनि माया लागेर मेरो बाउको मायाले यति बोकेर पनि आएँ यो, होइन? यसरी हो।
यो हाम्रो बाजेको, मेरो यो मौली बाजेको, मौली बाजेको है।
यो
मौली बाजेको चिनो, चिन्डो भन्छ यसलाई चाहिँ। यो चाहिँ राईहरूको चाहिँ माङमा काम लाग्छ। यो बिना चाहिँ हाम्रो चाहिँ कुल पूजा हुँदैन है।
पूजा हुँदैन।
जसरी अब यो आर्यन वर्ग छेत्री बाहुनहरूको चाहिँ श्राद्ध भन्छ, त्यो चाहिँ हाम्रो चाहिँ माङ भन्छ।
चाहिन्छ नि।
माङमा चाहिँ हाम्रो यो एकदमै अनिवार्य, अनिवार्य हो यो है।
सातवटा चिन्डो चाहिन्छ। सातवटा चिन्डो चाहिन्छ।
कम्पलसरी।
यिनीहरू चिन्डै हो कि। तर यो चिन्डोहरू पनि मैले कलर गरेँ। यो चिन्डो त हरियो पहेँलो हुन्छ नि त,
दामी देखिँदै रहेछ। एउटा त मलाई पनि दिनु है।
काँचोमा चाहिँ हरियो हुन्छ।
एउटा मलाई दिने नदिने?
अब दिन्छु नै। यो
दिन्न त केही भन्दैन नि बाबुआमाले।
ओटिएमाकोदेखि यो ल्याएको यो।
बाह्र टारको टेमाकोदेखि नि?
यो यति।
ल।
कान्छी सानले दुईटा लानुभयो। मैले दुईटा ल्याएँ।
अरू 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 देखाउनु।
यो अगम छोरीले पहाडबाटै दिनुभएको।
को अगम छोरी फेरि?
ऊ हो, विजयको जा, दिगम छोरीको बहिनी।
ए, ल, ल, ल।
यो।
ल, अरू।
यिनीहरू चाहिँ यो माटेकै मटे मैले रङ गरेर कलश बनाउने।
त्यो चाहिँ कहाँको?
बेतै बजारदेखि ल्याएको यो।
ए, यो चाहिँ यहाँ किनेको?
यही किनेको। यो चाहिँ धुप बाल्ने।
यो चाहिँ दामी लाग्यो, यो चाहिँ, यो धुप बाल्ने।
जिन्दगीमा यस्तै हो।
मेरो बाबा मम्मी पूजै गर्नुहुन्न थियो, आजकल त बल्ल खतरा पूजा गर्न थाल्नु भएको छ।
साँझबत्ती बाल्छु, होइन? अनि यो बिहान धुपबत्ती, बाट बटारेको धुपबत्ती बाल्नुलाई यो भेटाएँ, अनि ल्याएर चाहिँ यो अब दुईटा बत्ती बालो, होइन? बिहान धुपबत्ती गर्छु, अनि बेलुका साँझबत्ती बाल्छु।
ए, ल।
दियोमा यही।
भनेपछि यो चिजबिजहरू चाहिँ हाम्रो राई मतवालीकोमा चाहिँ एकदमै, राईहरूकोमा त एकदम अनिवार्य, 100% चाहिने चिजहरू।
हुँदैन के?
यसलाई चाहिँ चिन्डो भन्छ। अब यो चाहिँ अ काइन्ड अफ लौका जस्तै हो, लौकाकै प्रजातिहरूमा पर्छ, होइन? तर यो चाहिँ खानु मिल्दैन। यो चाहिँ हाम्रो राई मतवालीहरूकोमा चाहिँ एकदमै चाहिने, यो बिना चाहिँ हाम्रो कुनै पनि पितृकार्यहरू हुँदैन। कुनै पनि भन्नाले त्यही हाम्रो त तिन चुलाको पूजा गर्छौँ, माङमा युज हुन्छ यो सबै एन्टिक पिसहरू। यो चाहिँ किन एन्टिक भने यो चाहिँ बाजेको पालाको, हाम्रो बाजे बोजूको पालाको दुईवटा चिज चाहिँ है, यो दुईवटा चाहिँ एकदम एन्टिक हो। यो मेरो बाजेको स्पर्श रहेको छ यसमा, र यसमा मेरो बोजूको मेमोरीहरू, स्पर्शहरू रहेको छ। तसर्थ यो भिडियो मलाई बनाउनु मन परेर बनाइराखेको छु। र मम्मीले चाहिँ फेरि पनि गुटुङटुङ कुदाउँदै ल्याउनु भयो, होइन? आमामा, कति भारी हौ यो, के हो अब? यसलाई के भन्छ? पहिलाको, ऊ जमानाको अम्खोरा है।
पहिला पुरानी।
हजुर, ऊ जमानाको अम्खोरा यो हाम्रो बाजेले, मेरो मावली बाजे, मौली बाजे भन्छौँ हामी चाहिँ, मावली बाजेले चाहिँ अंशमा पाउनु भएको अरे यो अम्खोरा। अन्त यो डबको, बाफरे, कस्तो हेभी हौ, आमामामा, एन्टिक पिस यार। ल, कस्तो बब्बाल तेरिका, मम्मीले आज के देखाउनु भयो? अब रातभरि निन्द्रा नलाग्ने भयो मलाई त, तेरिका।
चिनो यति अब बाबुआमा हामी हुन्जेल त अब सम्झना हुन्छ, अब मरे गएपछि त सम्झना पनि हुँदैन होला, होइन? यति बाबुआमाको
अब कसैले सम्झिने होइन, सबै म लिएर जान्छु।
त्यस्तो हुन्छ क्या?
तपाईँहरू मभन्दा अगाडि तपाईँहरू बित्नुभयो भने यो सबै अरूले ख्याल गरेन भने सब म लिएर जान्छु।
रेडियो पनि छ अझै।
है, त्यो रेडियो पनि।
रेडियो पनि छ।
अर्को सानो टिभी पनि छ,
पुरा उयो लाग्छ नि मम्मी मलाई यो।
माया हो, म त्यसो राख्छु।
माया लाग्छ नि आफ्नो बाउ बराजुको पालाको चिजबिजहरू। ल है, हाम्रो चाहिँ यति छ है एन्टिक पिसहरू। तपाईँहरूकोमा के के छ है एन्टिक पिसहरू? हजुरहरूकोमा पनि को कसकोमा यस्तो छ हौ? हाम्रो मङ्गोल वर्गहरू, मङ्गोल जातिहरूकोमा को कसकोमा यस्तो छ? यदि आर्यन वर्ग हाम्रो छेत्री बाहुन समुदायमा पनि तपाईँहरूकोमा पनि घर परिवारमा यस्तो राख्नुभएको छ भने कमेन्ट गर्नुहोला है त। Thank you for watching everyone. Love you all. Bye bye.